हेलो नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। तपाईँले जुन कम्पनी चेक गर्नुहुन्छ, कम्पनी चेक गर्दाखेरि त्यहाँ 2025 सय भनेर अपडेट पनि गरेको हुन्छ, सबै हुन्छ है। तर पनि अहिले जुन कम्पनीहरूमा डेट नआउनुको कारण र डेट नपाउँदाखेरि चाहिँ त्यो कम्पनी चाहिँ कारबाहीमा परेको छ छैन भनेर चाहिँ तपाईँले कसरी चेक गर्ने होइन, म एउटा वेबसाइट राखिदिन्छु। त्यो वेबसाइटमा कम्ती पनि 5 वर्षदेखि यताको चाहिँ कम्पनीहरू होइन, 2-3 हजारभन्दा बढी कम्पनीहरू छन्। त्यो कम्पनी चाहिँ मैले टोटली लिस्ट त राख्न सक्दिनँ, मैले देखाउन पनि सक्दिनँ होइन। तपाईँले ww.employment.gov.sk मा जानुभयो भने त्यहाँ लिस्ट अफ नेचुरल भनेर चाहिँ जुन हिसाबले दिन्छ त्यहाँ गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ कि है, भोइलेन्ट गरेका र कारबाहीमा परेका कम्पनीहरू चाहिँ त्यहाँ राखिएको हुन्छ है, लिस्टहरू राखेको हुन्छ। तपाईँले आज चेक गर्नुभयो, जस्तो मैले कम्पनी कसरी चेक गर्ने के गर्ने भन्ने कुरा चाहिँ त्यहाँ हालेको छु। त्यहाँ चेक गर्दाखेरि पनि तपाईँको के छ, 2025मा चाहिँ अपडेट गरेको छ, सबै गरेको छ। तर उसले जुन हिसाबले आउट अफ कन्ट्रीबाट ल्याउँदाखेरि जुन उसमा कारबाहीमा परेको हुन्छ, कतिको लाइसेन्स रद्द भइसकेको हुन्छ, त्यो लाइसेन्सहरू चाहिँ नपाउने अवस्थामा चाहिँ उसले पनि के अरे पर्मिटहरू चाहिँ इस्यु गरेको हुन्छ। त्यो पर्मिटहरू चाहिँ इस्यु गरे पनि उसले डेट पाउँदैन होइन। डेट नपाउनु कारण सबैभन्दा मेन कारण भनेको उसले सरकारी रुल्स अनुसार चाहिँ गरेको छैन भने चाहिँ त्यहाँ लिस्टमा नाम राखेको हुन्छ। यो कम्पनीको चाहिँ डेट आउँदैन, यो कम्पनी चाहिँ कारबाहीमा परेको हो, यो कम्पनीले चाहिँ भोइलेन्ट गरेको छ, यो भएको छ, त्यो भएको छ भनेर चाहिँ पुरै लिस्ट लेखिदिएको हुन्छ। त्यहाँ 2-3 हजारभन्दा बढीको लिस्ट छ। त्यो लिस्ट तपाईँले हेर्नु भने ww.gov ए सरी ww.employment.gov.sk मा चाहिँ त्यहाँ जानु हो भने त्यहाँ स्लोभाकियाको लोगो आउँछ, स्लोभाकियाको लोगो हुन्छ, एमबिसीको लोगो हुन्छ। त्यहाँ गएपछि तपाईँले साइडमा हेर्दै जानुभयो भने देखिन्छ, तपाईँले आफूले पनि चेक गर्नुहोला। अनि मेलको रिप्लाई अगस्त 7मा दिएको मेलको रिप्लाई चाहिँ कसरी आउँछ भन्नुहुन्छ एकजनाको, म तपाईँलाई देखाउँला। मेलको रिप्लाई चाहिँ एकदमै जेन्युन कम्पनी र राम्रो कम्पनीहरूलाई चाहिँ कसरी दिइहाल्छ भन्ने कुरा चाहिँ म मेलको रिप्लाई पनि यहाँ राखिदिन्छु होइन। 7 अगस्त, अगस्त 7मा मेल गर्दाखेरि कोहीको त्यो लाग्छ है टाइम, फेरि कोहीको चाहिँ अब रिचेक गर्छ कम्पनी, पहिला कम्पनी चेक गर्ने हो, तपाईँको डेट चेक गर्ने होइन कि जब इम्प्लोयरले तपाईँको मेल गरिसकेपछि त्यो कम्पनीको चाहिँ पहिला ब्याकग्राउन्ड चेक गर्छ, त्यो कम्पनीले चाहिँ एप्रुभल लेटरहरू चाहिँ एप्रुभ भएको छ कि छैन, कम्पनीलाई त्यो मान्छे आवश्यक छ कि छैन, त्यो कम्पनीले मान्छे लर कुनै कम्प्लेन आएको छ कि छैन होइन, त्यो कम्पनीले लैकन चाहिँ कुनै अब स्यालेरी दिएको हुँदैन, जुन हिसाबले उसले लगाउँदाखेरि कति कम्प्लेन परेको छ कि छैन अरू मान्छे लर भन्ने कुरा हरेक कुरा चेक गरिसकेपछि मात्र ऊ भोइलेन्टमा परेको छ कि छैन, ऊ कारवाहीमा परेको छैन, त्यो चेक गरेपछि पाउने हो। अब त्यही हिसाबले तुरुन्त पनि पाउने हुन्छन् होइन। अब राम्रो कम्पनीले पाइरहेको कम्पनीहरूले पनि पाइरहेको हुन्छ। तपाईँलाई मेलमा रिप्लाई कसरी दिन्छ भन्ने कुरा म तपाईँलाई यो भिडियोमा चाहिँ एउटा भिडियोमा चाहिँ हालिदिन्छु होइन, हेर्नु होला। त्यहाँ पनि बिचमा राखिदिन्छु।